नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। म आज वर्क पर्मिट देखाउँदैछु। एकजना साथीको वर्क पर्मिट आएको छ डेरी फार्ममा, जुन म देखाउँदैछु तपाईँलाई। र मैले आजभन्दा गएको हप्ता चाहिँ मैले तपाईँलाई भनेको थिएँ, जम्मा नेपालीहरूको लागि चाहिँ 308वटा चाहिँ वर्क पर्मिट इस्यु भएको छ भनेर भनेको थिएँ। मैले कहाँबाट देखाएको थिएँ भने अहिले तपाईँलाई हेर्नु, यो याद गर्नु ल, Department of Enterprises Tourism Employment, यसले नै इस्यु गर्छ है। अनि यहाँ गएपछि मैले तपाईँलाई देखाएको थिएँ इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स, यहाँ चेक गर्नु भनेर। त्यसपछि पर्मिट बाई नेसनालिटीमा क्लिक गर्नु भनेको थिएँ मैले। त्यसपछि यसको लिङ्क पनि म तपाईँलाई भनिदिन्छु ल, कहाँ छ लिङ्क, अहिले लिङ्क पनि भनिदिउँला है। लिङ्क पनि सबै लिङ्क हुन्छ भिडियोको डिस्क्रिप्सनमा युट्युबको। अनि यता आउनुभयो भने फर्स्ट कलम भनेको इस्युड हो, सेकेन्ड कलम भनेको रिफ्युज हो। अब एन्डमा जानु पऱ्यो, हामीले अरू देशको मतलब छैन। नेपाल हेर्नु कति छ, 308वटा छ, रिजेक्ट चौन्न, सरी एक्सेप्ट रिजेक्ट 54वटा छ है नेपालको। ओके, र तपाईँले सबै लिङ्क चाहिँ यहाँ पाउनुहुन्छ, भिडियोको डिस्क्रिप्सनमा पाउनुहुन्छ। ओके, र आज तपाईँलाई म वर्क पर्मिट देखाउँदैछु है। एकजना साथीको डेरी फार्ममा आएको छ। मैले देखाउन कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, सबै information, visa number, date of birth, full name होइन, सबै देखायो भने चाहिँ के हुन्छ भने त्यो कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ के गर्छु भने मैले तपाईँलाई म देखाउन सक्दिनँ पुरै। मैले के देखाउँछु भने कुन जबको लागि हो, कति हो स्यालेरी, कहिले इस्यु भएको है, त्यो देखाउँछु। त्यसैले मैले यहाँ हेर्नु, मैले प्रायः इन्फर्मेसन चाहिँ हाइड गरिदिने गरेको छु। यहाँ हेर्नु त, मैले अघि तपाईँलाई के याद गर्नु भने Department of Enterprises Tourism Employment, यसले नै इस्यु गर्छ मैले भनेको थिएँ नि तपाईँलाई अघि यहाँ माथि हो। यता आउनु, अब हेर्नु यो कहिले इस्यु भएको, 2026-8-17, आज के हो 23 हो, आजभन्दा ठ्याक्क 6 दिन अगाडि इस्यु भएको। ओके, अब यो छोडिदिनु होइन। हेर्नु त के को लागि हो, डेरी फार्म एसिस्टेन्टको लागि हो। हो, त्यसपछि म अझै माथि तल गएँ। अब तपाईँलाई म स्यालेरी देखाउँछु ल है, डेरी फार्म एसिस्टेन्टको लागि हो। ओके, र तपाईँले यता हेर्नुभयो भने स्यालेरी हेर्नु त पर विक छ 703 रुपियाँ युरो होइन, 703। अब यसलाई तपाईँले चाहिँ 703लाई चाहिँ 52ले मल्टिप्लाई गर्नु पऱ्यो, 52 विक हुन्छ, इन्टु 703 कति हुन्छ, 703 मैले गरेँ ल, 0.94 पनि रहेछ ल। हेर्नु त 36,605 हुन्छ है। अब तपाईँलाई अहिले यो याद गर्नु होला है त, 36,605 भन्ने याद गर्नु तपाईँले। म तपाईँलाई अहिले देखाउँदैछु एकछिनमा, हेर्नु यहाँ आउनु म है, यहाँ किवर्डमा आएर डेरी फार्म एसिस्टेन्ट गर्नु, अनि मैले देखाउन खोजिरहेको छु तपाईँलाई केही कुरा याद गर्नु है त। अनि यहाँ डेरी फार्म एसिस्टेन्टमा आउनु बित्तिकै 21 अगस्तमा खुलेको छ यो, 21 अगस्तको हेर्नु है त। हिजो र आज खुल्दैन, विकेन्ड हो क्या, खुल्दैन, बुझ्नु, विकेन्डमा चाहिँ खुल्दैन, शनिबार आइतबार प्रायः खुल्दैन, सोमबारदेखि शुक्रबारसम्म मात्र खुल्छ है। म तपाईँलाई एउटा कुरा देखाउन खोजिरहेको छु। यहाँ हेर्नु स्यालेरी 36,605 रुपियाँ हो। यहाँ स्यालेरी कति आयो अघि हेर्नु त, 36,604.88 भनेको 36,605 रुपियाँ हो स्यालेरी है। अब यसलाई तपाईँले यो नेपालीमा गर्नु, युरो टु एनपिआर गर्नु। अब यता आउनु, 36,605 गर्नु, 65 लाख, 65 लाख हो। अब यसमा तपाईँको कसैले तपाईँलाई बस्ने ठाउँ दिन्छ कुनै कुनै फार्ममा, जस्तै फर इक्जाम्पल यहाँ हेरौँ है त, 2 वर्षको चाहिन्छ एक्सपिरियन्स, यहाँ बस्ने ठाउँ दिएको रहेनछ तपाईँलाई है। तर कुनै कुनैमा ठाउँमा तपाईँलाई बस्ने ठाउँ दिएको हुन्छ है, र तपाईँले खाने बस्ने आफै बियर गर्नुपर्छ र अलिकति ट्याक्स पनि तिर्नुपर्छ। त्यही पनि तपाईँले धेरै धेरै राम्रो पैसा बच्छ। अस्ट्रेलिया अमेरिकामा कमाउने मान्छेले जति कमाउँछ त्यतिकै गर्छ। ओके, बुझ्नुभयो नि कुरा। सो त्यस्तो कुरा हुन्छ। मैले तपाईँलाई अघि यो देखाएको त्यही कारणले है स्यालेरी। ओके, सो अब अरू कुरा देखाउनु पर्ने कुरा केही पनि छैन होइन। स्यालेरी देखाइदिएँ, कुन जबको लागि देखाइदिएँ है, कहिले इस्युड भएको त्यो देखाइदिएँ होइन। अरू तपाईँलाई त्यति इम्पोर्टेन्ट छैन, बुझ्नुभयो, अरू त्यस्तो खास इम्पोर्टेन्ट छैन। ओके भयो नि, कहिले इस्युड भएको पनि देखाइदिएँ। ओके, सो अब टोटल नेपालीको 308वटा आएको छ, त्यो पनि मैले देखाइदिएँ। अब खोज्ने भनेको यही हो, यहाँ आउने है, यहाँ आउने अनि किवर्डमा अरू सबै ब्ल्याङ्क छोड्ने, किवर्डमा आएर चाहिँ के लेख्ने, कुन जबको लागि एप्लाई गर्ने, बुचर, डेरी फार्म, सुँगुर farm, pig, electrician, chef, warehouse, horticulture, जुनैसुकै जब होस् यहाँ आएर लेख्ने, क्लिक गर्ने, खुल्छ। डेरी फार्ममा अब मैले प्रायः डेरी फार्मै गर्छु, किन नेपालीहरू जाने भनेको प्रायः धेरैजना नेपाली डेरी फार्ममा जान्छन्। दोस्रो भनेको सुँगुर फार्म हो होइन। अब यहाँ आयो भने देख्नु खुल्छ, थुप्रै खुल्छ हो।
अब कुनै तपाईँले इन्ट्रेस्ट कुन जबमा इन्ट्रेस्ट हुनुहुन्छ होइन, डेरी फार्ममा यो अस्ति खुलेको जबमा क्लिक गर्ने, यहाँ खेल्ने, क्लिक गर्ने। स्यालेरी एउटै हुन्छ, 39 our per week तपाईँले काम हेर्नु, 13 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ। स्यालेरी एक्ज्याक्टली सेम हुन्छ, नेपालको जस्तो हुँदैन, तलमाथि हुँदैन। यो त गभर्मेन्टको रुल हो है। 36,605 भनेको यो रुल हो, योभन्दा तल दिन पाउँदैन तपाईँलाई। अहिले चेन्ज भएको छ, तिनवटा पोजिसन रहेछ। तपाईँले यहाँ हेर्नु, 1 देखि 5 वर्षसम्म चाहिने स्यालेरी के अरे के भन्ने यसलाई एक्सपिरियन्स चाहिन्छ भनेको छ। If you interested यो इमेल आइडीमा पठा भनेको छ है। सो यसरी नै हो एप्लाई गर्ने भनेको है। र भिडियोको डिस्क्रिप्सनमा जहिले तपाईँले लिङ्क पाउनुहुन्छ एप्लाई गर्नको लागि, मेरो कन्ट्याक्ट नम्बर पनि त्यही नै हुन्छ है, you can contact me, okay. र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।